तपाईँको दिशामा रगत देखियो भने त्यो राम्रो सङ्केत होइन, यसलाई चाहिँ बेवास्ता नगर्नुहोस्। किनभने दिशामा रगत देखियो भने पाइल्स हुनसक्छ, फिसर हुनसक्छ, त्यसै गरेर आन्द्राको क्यान्सर हुनसक्छ, आन्द्रामा मासु पलाएको हुनसक्छ, त्यसै गरेर त्यहाँ सङ्क्रमण भएको हुनसक्छ। यदि तपाईँलाई पाइल्स भएको छ भने चाहिँ तपाईँको दिशामा चाहिँ रगत सँगसँगै दुखाइ पनि हुन्छ। त्यसै गरेर यदि तपाईँलाई चाहिँ अब क्यान्सरको पहिलो सङ्केतको रूपमा चाहिँ दिशामा रगत देखिएको छ भने त्यति बेला चाहिँ दुखाइ हुँदैन। यदि तपाईँलाई फिसर भएको हुनसक्छ भने तपाईँको दिशा कडा भएर त्यसले चाहिँ दुखाइ सँगसँगै रगत पनि आउन सक्छ। र यदि तपाईँलाई चाहिँ आन्द्राको सङ्क्रमण भएको छ भने त्यति बेला चाहिँ तपाईँलाई ज्वरो आउने, त्यसै गरेर दिशामा चाहिँ रगत देखिने हुनसक्छ। र यो रगत रातो छ भने त्यो रगत चाहिँ तलबाट आएको हुनसक्छ, ठुलो आन्द्राबाट आएको हुनसक्छ। त्यसै गरेर यदि त्यो रगत चाहिँ अलिकति कालो भइरहेको छ, अलकत्रो जस्तो छ भने चाहिँ त्यो रगत चाहिँ तपाईँको पेटबाट अथवा सानो आन्द्रा भनेको माथिको भागबाट आएको हुनसक्छ। र यदि तपाईँको दिशामा चाहिँ रगत यसरी देखिएको छ भने तपाईँले तुरुन्तै पेटको डक्टरलाई अर्थात् सर्जरी अथवा चिरफार गर्ने डक्टरलाई चाहिँ छिटोभन्दा छिटो देखाउनु होला र आफ्नो रोगको चाहिँ निदान गर्नतिर लाग्नुहोला। र यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने डाक्टर पवन भुसाललाई चाहिँ साथ पनि दिन सक्नुहुन्छ। धन्यवाद।